नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 29 गते शुक्रबार, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि 13:55 उपरान्त षष्ठी तिथि रहने। इस्वी सम्वत 2021 अगस्त महिनाको 13 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:34 र सूर्यास्त साँझ 6:42। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नागपञ्चमी आज। घरका मूल ढोकामाथि अष्टनागको चित्र अङ्कित फोटो गाईको गोबरको सहायताले टाँसी दुध, दही, अक्षता, फूल, दुबो राखी पूजा अर्चना गरिने। सर्पले हाम्रो परिवेशमा रहेका अनिष्ट तत्त्वहरूलाई नाश गर्ने र विषाक्त चिजहरूलाई ग्रहण गरी वातावरणलाई शुद्ध बनाइने। नागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास। नेपालको सुदूर तथा मध्यपश्चिममा नागपञ्चमीका दिन कागजमा नाग, गङ्गटो, बिच्छी जस्ता विषालु जीवहरूका चित्र बनाएर पूजा गरी घरको दैलोमा टाँस्ने चलन। कल्की जयन्ती आज। भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार। भविष्यमा आजकै दिन यस कलियुगमा जन्म लिने धार्मिक मान्यता। आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्ति गान, स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने। कलियुगमा अधर्म बढ्न थालेपछि कल्की अवतारले जन्म लिएर सबै पापीहरूको नाश गरेर पुनः एकपटक यो मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख। आज गुरिया पर्व। यो पर्वलाई एक बाल पर्व पनि भनिने। पर्वले भाइ र बहिनी बीचको प्रेम र अटुट सम्बन्धलाई स्मरण गराउनका साथै अझ प्रगाढ बनाउने मद्दत गर्ने। यो पर्वको अवसरमा कसैले गुरै, कसैले केटी, कसैले महिलाको प्रतीकको रूपमा कपडाको पुतला खेलौना बनाउने चलन। भाइ बहिनीले वा महिला पुरुषले पुतलासँगै दुर्गुण अवगुणलाई फाल्ने, रोग व्याध दुःख कष्टलाई फाल्ने, आपसमा माया प्रेम साट्ने, ससाना बालबालिकाहरूप्रति माया दर्शाउने पर्वको रूपमा मानिने। अर्घाखाँची अस्पतालमा निर्माणाधीन अक्सिजन प्लान्टको काम अन्तिम चरणमा। प्लान्ट निर्माणका लागि सङ्घीय सरकारबाट 1 करोड 50 लाख रकम अस्पताललाई प्राप्त भएको। कोरोनाको दोस्रो लहर चलिरहँदा अक्सिजनको चरम अभाव हुँदा उपचारमा निकै समस्या आए तापनि तेस्रो लहरमा जिल्लामा अब अक्सिजनको अभाव नहुने विश्वास। र नेपालको प्रवेशद्वार सीमावर्ती वीरगञ्जमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण सुरु। कोरोना महामारीमा क्वारेन्टाइन सेवा दिने उद्देश्यले 28 करोड रुपैयाँको लागतमा होल्डिङ सेन्टर निर्माण हुन लागेको। गत असार 25 गतेदेखि सुरु भएको निर्माण कार्यमा दैनिक 100 भन्दा बढी कामदार खटिएका। सेन्टरमा एउटा प्रशासनिक भवन, एउटा सेन्ट्रल किचन र 50 जना अटाउन सक्ने क्षमता रहेको 20वटा क्वारेन्टाइन हल गरी कुल 22वटा भवन निर्माण भइरहेको। अब समाचार विस्तारमा। नागपञ्चमी आज। घरका मूल ढोकामाथि अष्टनागको चित्र अङ्कित फोटो गाईको गोबरको सहायताले टाँसी दुध, दही, अक्षता, फूल, दुबो राखी पूजा अर्चना गरिन्छ। आज सर्पले हाम्रो परिवेशमा रहेका अनिष्ट तत्त्वहरूलाई ग्रहण गर्ने र विषाक्त चिजहरूलाई नष्ट गरी वातावरणलाई शुद्ध बनाउने गर्दछ। नागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ। नेपालको सुदूर तथा मध्यपश्चिममा नागपञ्चमीका दिन कागजमा नाग, गङ्गटो, बिच्छी जस्ता विषालु जीवहरूका चित्र बनाएर पूजा गरी घरको दैलोमा टाँस्ने चलन रहेको छ। एक रिपोर्ट।
आज नागपञ्चमी। श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भन्ने गरिन्छ। आज घरको मूल ढोकामा नागको तस्बिर अथवा मूर्ति बनाएर पूजा गर्ने प्रचलन रहेको छ। नाग विभिन्न प्रकारको भए तापनि हाम्रो समाजमा विशेषतः बासुकी, अनन्त र पदम नाग टाँस्ने प्रचलन रहेको पाइन्छ। सनातन संस्कृतिले सबै प्राणीहरू र प्रकृतिका सबै सृष्टिहरूलाई सम्मान गर्ने गर्दछ। सर्पले हाम्रो परिवेशमा रहेका अनिष्ट तत्त्वहरूलाई नाश गर्ने, विषाक्त चिजहरूलाई ग्रहण गरी वातावरणलाई शुद्ध गर्दछ। यसरी नागको तस्बिर घरको मूल ढोकामा टाँसी पूजा अर्चना गर्नाले अनिष्ट टर्ने, चट्याङ नपर्ने तथा समस्याहरू नआउने विश्वास रहेको छ।
यसै सम्बन्धमा प्राध्यापक डाक्टर माधव भट्टराई यसो भन्नुहुन्छ।
श्रावण शुक्ल पञ्चमीलाई हामी नाग पञ्चमी भन्छौँ। नाग पञ्चमीको दिन हामी नागको पूजा गर्छौँ, नागको सम्मान गर्छौँ। हाम्रो सनातन संस्कृतिले प्रकृतिका सबै सृष्टिहरूको सम्मान गर्छ। हामीलाई नागको पनि खाँचो छ, हामीलाई सर्पको पनि खाँचो छ। सर्पले हाम्रो परिवेशलाई शुद्ध बनाइदिन्छ, सर्पले विष ग्रहण गर्छ। किन हाम्रो वरिपरि विष पनि छ, अशुद्ध पदार्थहरू पनि छन्, नराम्रा अनिष्ट तत्त्वहरू पनि छन्। तिनलाई ग्रहण गरेर हामीलाई शुद्ध परिवेश प्रदान गर्ने हुनाले हामी नागलाई सम्मान गर्छौँ। यद्यपि शास्त्रमा नागका धेरै किसिमका महत्त्वहरूको बयान गरिएको छ र हामी नाग पञ्चमीको दिन घरको ढोकाहरूमा, खास गरी मूल ढोकामा माथिपट्टि हामी नाग टाँस्दछौँ। हामीलाई नभई नभई भएको घरमा नपाइहाल्दै पनि हामीले गोबर, दुबो र गाईको दुध अथवा दही, धुप दीप गरेर, धुपबत्ती गरेर हामी नागको पूजा गर्छौँ, नागको प्रार्थना गर्दछौँ। नागको प्रार्थना गर्दाखेरि सर्वप्रथम हामी आस्तिकस्य मुने मातर जगदानन्दकारिणी यही मनसो देवी देवी नागमातर नमस्ते भनेर पहिले नागकी आमा नागमाताको हामी प्रार्थना गर्दछौँ र त्यसपछि हामी नागको पूजा गर्दछौँ। 8 प्रकारका नाग बताइएको छ, 12 प्रकारका नाग बताइएको छ र हाम्रा शास्त्रले अनेकौं प्रकारका नागहरूको पनि चर्चा गरेको छ, वर्णन गरेको छ। र त्यसमा विशेष गरी अनन्तो वासुकी पद्म महापद्मस्थ तक्षक कुली र कर्कटश्चैव अष्टौ नागा प्रकृतिता, यी 8 किसिमका नाग। अनन्त भो, पद्म भो, वासुकी भो, महापद्म भो, तक्षक भो, कुलीर, कर्कट, यी जुन 8 किसिमका नागहरू छन् यसमध्ये कुनै पनि नागको हामीले चित्र बनाएर अथवा मूर्ति बनाएर हामी पूजा गर्न सक्दछौँ। र विशेष गरेर अहिले हामी कहाँमा अनन्त नाग र पद्म र महापद्म नागको बढी तस्बिरहरू हामी पाउँदछौँ। र अब पद्म महापद्मको तस्बिर बनाउन एकदमै गाह्रो पर्छ। यस्तो तस्बिर हातले पनि लेख्ने चलन छ। हाम्रो हातले लेखेर पनि नागहरूलाई यो पहिल्यैदेखि हामी हातले लेखेर नागको पूजा गर्ने, नागको तस्बिर बनाएर त्यसलाई चाहिँ सम्मान साथ हामी पूजा गर्ने गर्थ्यौँ। अब अहिले छापिएको नागको तस्बिरहरू पनि पाइन्छ। आफ्नो सुविधा अनुसार नागको तस्बिर उपलब्ध भएको जुन नागको पूजा गर्न पनि कुनै किसिमको अनुचित हुँदैन। जुन पनि नागको गर्न सकिन्छ, नागको पूजा गर्न सकिन्छ। विशेष गरी अनन्त, वासुकी, पद्म यी नागहरूको बढी चल्ती छ। र नागको सम्मान गर्नाले, नागको पूजा गर्नाले वज्र पर्दैन, त्यो घरमा चट्याङ पर्दैन र कुनै किसिमको त्यस्तो खालको अनिष्ट त्यो घरमा आइलाग्दैन भनेर भन्ने पनि हामी कहाँ चाहिँ यो मान्यता छ। र त्यसो भएको हुनाले हामी हरेक वर्ष नाग पञ्चमीका दिन अर्थात् श्रावण शुक्ल पञ्चमीका दिन हामी नागको पूजा गर्छौँ र एउटा खुसियालीको साथ, एउटा हर्षोल्लासको साथ हामी यो नाग पञ्चमी मनाउँदछौँ।
नागलाई दुध मनपर्ने हुनाले आजको दिन गाईको दुध चढाउनुको साथै दुबो, धानको बाला तथा फलफूल लगायतका चिजहरू अर्पण गरिन्छ। पूर्वीय मान्यता अनुरूप नागलाई दैवी शक्तिको रूपमा मानिन्छ। जललाई उमार्नको निमित्त नागको भूमिका रहने हुनाले भन्ने गरिन्छ, जहाँ नाग छ त्यहाँ जल हुने गर्दछ।
नाग प्रसन्न भनेको चाहिँ नागलाई त दुध दही मनपर्छ, विशेष गरेर गाईको दुध यो चढाउनु पर्छ र त्यसमा पनि अरू किसिमको प्रकारहरू, अरू किसिमको पूजाका नैवेद्यहरू पनि हामी चढाउन सक्दछौँ होइन। अब तर विशेष गरी गाईको दुध हामीले उपलब्ध गराउनुपर्छ, गाईको दुध चढाउनुपर्छ, किनभने नागलाई असाध्यै मनपर्ने चिज दुध हो। र त्यसपछि अरू फलफुल नैवेद्य आफ्नो गच्छे अनुसार, आफ्नो परिस्थिति अनुसार हामी चढाउन सक्छौँ। र सबैभन्दा नागले अथवा नागलाई पनि हामीले एउटा दैवी शक्तिको रूपमा मानेका छौँ। हाम्रो यो पूर्वीय मान्यता हो। नागले विभिन्न रूप लिन्छ। नाग चाहिँ नै पृथ्वी मुनि बस्छ, जलको देवता, जललाई प्रकट गर्न, जललाई माने पानी उमार्नमा नागको चाहिँ भूमिका रहन्छ भनेर भनिन्छ। त्यस कारणले जहाँ पानी छ त्यहाँ नाग छ। त्यो नाग पानीकै जलकै प्रतीक हो। त्यस कारणले हामीले कुनै पनि जलाशयमा जाँदाखेरि त्यो जल सेचन गर्दाखेरि पनि हामीले नागलाई सम्झाउनुपर्छ।
र किनभने पानी बिना हाम्रो जीवन चल्दैन, त्यस्तै नाग पनि सर्प पनि हामीलाई एउटा आवश्यक छ।
भगवान शिवले गलामा नागको माला धारण गर्नुभएको छ। श्रावण महिना त्यसमा पनि नाग पञ्चमी भएकाले आजको दिन नागको पूजाका साथै भगवान शिवको पूजा अर्चना गर्ने पनि गरिन्छ। यसैगरी कसै कसैले व्रत बस्ने पनि गर्दछन्। आजको दिन कुण्डलीमा काल सर्प दोष भएकाहरूको दोष निवारण पनि गरिन्छ।
मानिसहरूले पैसा उठाएर कुण्डलीमा तिम्रो चाहिँ होइन यस्तो नाग सर्प दोष परेको छ, काल सर्प दोष परेको छ, तिम्रा पितृहरू रिसाएका छन्, किन पितृहरू रिसाउँदाखेरि काल सर्प दोष हुन्छ, त्यस कारणले तिमीले चाहिँ यो ल यति पैसा लाग्छ यसरी उठाउने भन्ने पनि कोही कोही मानिसहरूले गरेका छन्। त्यो कुरा गलत हो। हामीले नाग पञ्चमीको दिन नै हो नागको पूजा गर्ने अथवा शिवरात्रिको दिन हो, मुख्य यो दुईटा दिन हुन्। अरू दिन जहिले पायो उसले जब आफूलाई खुसी लागेको दिन त्यसरी चाहिँ काल सर्प दोष पूजा गरेर कसैले त्यसरी जथाभावी पूजा गरिदिएर काल सर्प दोष छ भने हटाउनु पनि होइन, यो मान्छेलाई एउटा तर्साउने जस्तो विषय पनि भइरहेछ। त्यस कारणले हामीले नेपाल ज्योतिष परिषदको माध्यमबाट अथवा अरू ज्योतिषीय हाम्रा चाहिँ कार्यक्रमहरूमा गोष्ठीहरूमा पनि हामीले यो कुरा गरेका छौँ। काल सर्प दोषको नाउँमा मानिसहरूलाई तर्साउने होइन, मानिसहरूको त्यस्तो कसैको परेको छ भने नागको पूजा गर्नुहोस्, सर्पको पूजा गर्नुहोस्, शिवजीको पूजा गर्नुहोस्, शिवजीको आराधना गर्नुहोस् र त्यो पनि खास दिनमा गर्नुहोस्। जहिले पायो, जहाँ पायो, जसरी पायो, विधिहीन किसिमले यो नगर्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ र आत्तिएर डर हुँदैन। तर त्यस्तो कसैको दोष छ भनेर भने पूजा गर्ने दिन, नागलाई सम्मान गर्ने दिन, नागलाई खुसी पार्ने दिन चाहिँ नागपञ्चमी हो, अथवा नागलाई धारण गर्ने, नागको माला लगाउने भगवान शङ्करको पूजा गर्ने दिन महाशिवरात्रि हो। अरू दिन जहिले पाए उसले गएर काल सर्प दोषको पूजा गर्छु भनेर पैसा उठाउने र एउटा विज्ञापन गरेर यो चाहिँ आडम्बर फैलाउने काम चाहिँ हामीले त्यसलाई मान्यता दिनु पनि हुँदैन, त्यसलाई निरुत्साहित गर्नुपर्छ। त्यो गर्ने मान्छेलाई पनि हामीले अलिकति खबरदारी गर्नुपर्ने आवश्यकता छ। व्रत बस्ने चलन कतै कतै छ, धेरैले चाहिँ अब त्यो जहिलेसम्म हामी नागको पूजा गर्दैनौँ त्यहाँसम्म हामी खास गरी अन्न ग्रहण गर्दैनौँ, होइन, त्यो चाहिँ गर्न पनि हुन्न। तर जब नागको पूजा गरिसकेपछि हामीले भोजन गर्नमा बाधा छैन। अब कसैले नागको दिन, नाग पञ्चमीको दिन नागलाई पूजा गर्नमा त्यो कसैको विशेष अनुष्ठान पनि हुन्छ। कसैका चाहिँ जन्मकुण्डलीहरूमा काल सर्प दोषहरू पनि पर्या हुन सक्छन्, त अर्थात् जसका त्यस्ता नाग दोषहरू पर्या हुन्छ, सर्प दोषहरू पर्या मान्छेहरूले विशेष गरेर नागको पूजा गर्ने अथवा नागको चाहिँ नागलाई धारण गर्ने, भगवान शङ्करको, शिवजीको, भोलेनाथको पूजा गर्ने र त्यस रूपमा मान्छेले व्रत पनि बस्छन्। तर कोही कोही, तर आम रूपमा पूजा नगरुन्जेलसम्म अन्न नलिने, पूजा गरेपछि मानिसहरू चोखो कुरा खानेकुरा खान सक्छन्। कसैले श्रद्धाले नागप्रति अथवा भगवान शङ्करप्रति होइन, नाग भगवान शङ्करले त नागको माला नै लगाउनुहुन्छ, त्यस कारणले भगवान शङ्करको उपासना गर्ने, नागलाई खुसी पार्नु पर्यो भने पनि शङ्करजीको उपासना गर्ने, किन सबैका अधिष्ठाता, सबैका आश्रयदाता भगवान शिवजी, शङ्कर, पशुपतिनाथ, भोलेनाथ हुनुहुन्छ। त्यसो हुनाले मानिसहरूले व्रत बस्या होला, तर व्रत चाहिँ नाग नटास्दासम्म र नागको पूजा नगर्दासम्म हो, अथवा चोखो चिज खाएर व्रत बस्यो भने पनि एउटा श्रद्धाको कुरा हो, निष्ठाको कुरा हो, त्यसलाई हामीले नराम्रो मान्नुपर्ने कारण केही छैन।
आजको दिन काठमाडौँको नक्साल स्थित नागपोखरी र धापासी स्थित नागदह लगायत देशभरका नाग मन्दिरहरूमा नागको पूजा अर्चना गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्दछ। नागको रक्षा गर्नु भनेको प्रकृतिको रक्षा गर्नु हो। प्रकृतिको रक्षा भनेको मानव जीवनको रक्षा गर्नु हो। त्यसैले पनि यस्ता संस्कृति तथा पर्वहरू जोगाइराख्नु जरुरी छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि शर्मिला रायमाझीको रिपोर्ट।
आज कल्की जयन्ती। आजका दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्ति गान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइन्छ। भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार भविष्यमा आजकै दिन यस कलियुगमा जन्म लिने धार्मिक मान्यता रहेको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको अवतारको रूपमा मनाइने यस जयन्ती भक्ति भावले पूजा अर्चना जप तप ध्यान गरी मनाइने गरिन्छ। हिन्दू धार्मिक एवं पौराणिक कथा अनुसार भगवान श्री विष्णुको यिनै कल्की अवतारबाट पापी कलियुगको अन्त भई समस्त जीव र मानव जगतको भविष्यमा उद्धार तथा कल्याण हुने धार्मिक विश्वास रहेको छ। कल्की जयन्तीले भगवान विष्णुको यो अन्तिम अवतारको जन्म हुन लागेको सम्झना गराउँदछ। कलियुगमा अधर्म बढ्न थालेपछि कल्की अवतारले जन्म लिएर सबै पापीहरूको विनाश गरेर पुनः एकपटक यो मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। भगवान विष्णुको यो अवतार 64वटा कलाले युक्त छ। पुराण अनुसार भगवान विष्णुको यो अवतारले एकजना तपस्वी ब्राह्मणको घरमा पुत्रको रूपमा जन्म लिनेछन् भने देवदत्त नामक घोडामा सवार भएर संसारमा पापीहरूको विनाश गर्नेछन् भन्ने मान्यता छ। हिन्दू धर्मग्रन्थहरू एवं हिन्दू पुराण मध्येको कल्की पुराण र श्रीमद् भागवत गीतामा कथन गरिए अनुसार वर्तमान कलियुगको अन्तमा पृथ्वीमा व्याप्त अत्याचार, पाप, अधर्म, लुटपाट, हत्या, हिंसाको अन्त्य गरी कलियुगको समापन गरेर सबै जीव प्राणीको उद्धार गर्न सत्कर्म धर्मको रक्षा गरी सत्ययुगको यस जगतमा पुनर्स्थापना गर्न भगवान श्रीहरि विष्णुले अन्तिम अवतारको रूपमा कल्की अवतार भविष्यमा धारण गर्नेछन् भन्ने व्याख्या गरिएको छ। आज गुरिया पर्व। यो पर्व श्रावण शुक्ल पञ्चमीका दिन अर्थात् आजको दिन थारू समुदायले मनाउने गर्दछन्। यो पर्वलाई एक बाल पर्व पनि भनिन्छ। यस पर्वले भाइ र बहिनी बीचको प्रेम र अटुट सम्बन्धलाई स्मरण गराउनका साथै अझ प्रगाढ बनाउन मद्दत गर्दछ। भाइ बहिनी बीचको माया प्रेमको प्रतीकको रूपमा मनाइने यो पर्वमा केटी महिलाले गुडिया अर्थात् गुरिया फाल्ने गर्दछन् र केटा पुरुषले सोटा, कोर्रा, लट्ठीले पिट्छन् र दुवै पक्ष रमाउँदछन्। यो पर्वमा कसैले गुरही, कसैले केटी, कसैले महिलाको प्रतीकको रूपमा कपडाको पुतला खेलौना बनाउँदछन्। भाइ बहिनीले वा महिला पुरुषले पुतलासँगै दुर्गुण अवगुणलाई फाल्ने, रोग व्याध दुःख कष्टलाई फाल्ने, आपसमा माया प्रेम साट्ने, ससाना बालबालिकाहरूप्रति माया दर्शाउने पर्व हो यो। यो पर्व थारूहरूले मान्ने सबैभन्दा जेठो रूपमा लिइन्छ। थारू बसोबास रहेको कतिपय जिल्ला र स्थानमा यसलाई गुरही पर्व भन्ने गर्दछन् भने कतिपय जिल्ला र स्थानमा यसलाई गुरिया पर्व भन्ने गर्दछन्। गुरिया पर्व श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने र नाग पञ्चमी मनाइने भएको हुँदा थारूहरू कुलदेवताका रूपमा नागलाई पनि पुज्ने गरेकाले नागसँग यसको कुनै न कुनै सम्बन्ध छ भन्ने कुरालाई सूचित गर्दछ। आजको दिनमा थारू समुदायका घरहरूमा चना, केराउ, मटर आदि तेलमा पकाइएको परिकार तयार गर्ने गरिन्छ। केटाकेटीहरूको पर्व भएकाले कतिपय घरहरूमा खुर्मा, बरिया जस्ता तेलमा पकाइने परिकारहरू पनि बनाउने गरिन्छ। दिउँसो केटीहरू र महिलाहरू चिरकुट कपडाका रङ्गी चङ्गी टुक्राहरूले गाइने किराको पुतला बनाउने गर्दछन्। ठाउँ अनुसार गुरिया पर्व मनाउने तौर तरिका पनि फरक फरक रहेको पाइन्छ। अर्घाखाँची अस्पतालमा निर्माणाधीन अक्सिजन प्लान्टको काम अन्तिम चरणमा पुगेको छ। सङ्घीय सरकारबाट प्राप्त बजेट मार्फत निर्माण भइरहेको अक्सिजन प्लान्ट निर्माणको काम अन्तिम चरणमा पुगेको हो। उक्त अक्सिजन प्लान्ट सञ्चालनको काम अन्तिम चरणमा पुगेको अस्पतालका प्रमुख डाक्टर कपिल गौतमले बताउनु भएको छ।
अक्सिजन प्लान्ट चाहिँ प्रतिदिन 70 सिलिन्डर प्रतिदिन हामीले उत्पादन गर्ने क्षमता छ। ठुलो सिलिन्डर 70वटा सिलिन्डर चाहिँ एक दिनमा हामीले उत्पादन गर्छौँ र दुईवटा सिस्टम छ यसमा चाहिँ। पहिलो सिस्टम चाहिँ यसले आफै उत्पादन गर्छ र हाम्रो पाइपलाइन छ यहाँ माथिबाट चाहिँ सिधै एचडियुमा प्रत्येक बेडहरूमा चाहिँ पाइपलाइन व्यवस्था गरेका छौँ, त्यो पाइपलाइनमा जान्छ भने दोस्रो सिस्टम चाहिँ हामीले चाहिँ भर्न मिल्ने सिस्टम बनाएका छौँ। भन्न खोजेको चाहिँ कसैलाई बाहिर आवश्यक पऱ्यो अथवा सिलिन्डर भर्नु पऱ्यो भने यहाँबाट भरेर पनि अन्यत्र जिल्लाहरूमा अथवा अन्यत्र स्थानीय तहहरूमा हेल्पपोस्टहरूमा पनि अथवा घरमा पनि हामी पुर्याउन सक्छौँ।
अक्सिजन प्लान्टले 24 घण्टामा 70वटा जति ठूला सिलिन्डर भर्न सकिन्छ। प्लान्ट निर्माणका लागि सङ्घीय सरकारबाट 1 करोड 50 लाख रकम अस्पताललाई प्राप्त भएको थियो। प्रविधि इन्टरनेसनलले प्रतिस्पर्धा मार्फत 84 लाखमा प्लान्ट निर्माणको जिम्मा लिएको थियो। गत वैशाख जेठमा कोरोनाको दोस्रो लहर चलिरहँदा अक्सिजनको चरम अभाव हुँदा उपचारमा निकै समस्या आएको थियो भने तेस्रो लहरमा जिल्लामा अब अक्सिजनको अभाव नहुने विश्वास लिइएको छ। अर्घाखाँची जिल्लामा हाल 761 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन् भने 14 जनाको कोरोनाका बिमारीको उपचार भइरहेको छ। नेपालको प्रवेशद्वार सीमावर्ती वीरगञ्जमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण सुरु भएको छ। कोरोना महामारीबाट क्वारेन्टाइन सेवा दिने उद्देश्यले 28 करोड रुपियाँको लागतमा होल्डिङ सेन्टर निर्माण हुन लागेको हो। गत असार 25 गतेदेखि सुरु भएको निर्माण कार्यमा दैनिक 100 भन्दा बढी कामदार खटिरहेका छन्।
सेन्टरमा एउटा प्रशासनिक भवन, एउटा सेन्ट्रल किचन र 50 जना अटाउन सक्ने क्षमताको 20वटा क्वारेन्टाइन हल गरी कुल 22वटा भवन निर्माण भइरहेको छ। एक रिपोर्ट।
वीरगञ्ज 16 इनरुवा स्थित वीरगञ्ज भन्सारको गोदामको जग्गामा नेपाली सेनाले होल्डिङ सेन्टर निर्माण सुरु गरेको छ। कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै स्थलमार्ग भएर भारतबाट आउने यात्रीका लागि 1000 मेडिकल बेड सहितको होल्डिङ सेन्टर निर्माण हुन लागेको हो। गत असार 25 गतेदेखि सुरु भएको निर्माण कार्यमा दैनिक 100 भन्दा बढी कामदार खटिरहेका छन्। सेन्टरमा एउटा प्रशासनिक भवन, एउटा सेन्ट्रल किचन र 50 जना अटाउन सक्ने क्षमताको 20वटा क्वारेन्टाइन हल गरी कुल 22वटा भवन निर्माण भइरहेको छ। दुईवटा भवनको बीचमा एउटा किचन र पछाडिपट्टि सुविधायुक्त शौचालयको पनि व्यवस्था मिलाइएको छ। एउटा भवनको क्षेत्रफल 117 फिट लम्बाइ र करिब 20 फिट चौडाइ रहने गरी निर्माण भइरहेको छ।
1000जना चाहिँ राख्छ। एडमिनिस्ट्रेटिभ भवन गरेर 22वटा भवनहरू, अनि तिनीहरूलाई छुट्टा छुट्टै किचन डाइनिङ र एडमिसनहरूको त्यो अहिले खनन कार्य भइरहेको छ। लोकेसन चाहिँ भन्सार 16 नम्बरमा छ। यो भन्सारको जमिनमा चाहिँ अहिले।
मध्य भदौसम्म काम सम्पन्न गर्ने सम्झौता भए तापनि निषेधाज्ञाका कारण करिब एक महिना समय थपेर आगामी असोजको मध्यसम्म काम पूरा गर्ने गरी ठेकेदार पक्षसँग समन्वय भई काम भइरहेको छ।
नेपाल भित्रिने भारतीय लगायत अन्य नेपाली नागरिक अन्य नागरिकहरूलाई चाहिँ अब अहिले नेपाल सरकारले भन्सार क्षेत्रमा 1000 बेड क्षमताको यो अब क्वारेन्टाइन अथवा होल्डिङ सेन्टर भन्दा पनि क्वारेन्टाइनको रूपमा चाहिँ एउटा 22 कोठे भवन बनाउन लागेको छ। त्यसलाई नेपाली सेनाले निर्माण गर्दैछ। त्यसको अब लागत चाहिँ 27 करोड 91 लाखमा त्यो भवन बन्दैछ र चाहिँ हालसम्म त्यसको चाहिँ करिब करिब 20% काम सम्पन्न भएको छ। यो चाहिँ 2.5 बिघा क्षेत्रफलमा भन्सार एरियाकै जग्गामा यो बनाउन लागि छ। यो चाहिँ अब 10-15 वर्ष कम्तीमा थप्ने खालको अस्थायी, अहिले हाल अस्थायी भने पनि अब थाई नै प्रकृतिको संरचना रहेको छ। र यसमा चाहिँ अब 1000 बेड रहन्छन्। यसमा 20वटा पक्की भनौँ न प्रिफ्याबका घरहरू र दुईवटा चाहिँ त्यसमा एडमिनिस्ट्रेटिभ भवन पनि एउटा 22वटा भवन हुनेछन्। अब यसमा सुविधा चाहिँ अब क्वारेन्टाइनको रूपमा रहन्छ। यसमा डाक्टर बस्ने कोठाहरू छ, सेक्युरिटी बस्ने कुराहरू, अनि अब जस्तो मेडिकल ट्रली, अब आइभी स्ट्यान्ड, अब त्यहाँ किचन, डाइनिङ, यो कुराहरू सबै सुविधायुक्त भवन बन्दैछ।
भदौ अन्तिमसम्म निर्माण गर्ने भनिए तापनि दिनहुँ मजदुरहरू चर्को गर्मीले बिरामी भइरहेको कारण केही समय ढिलाइ हुन सक्ने निर्माण पक्षले बताएको छ।
यो हनुमान कन्स्ट्रक्सनको यो साइट सुपरभाइजर। अहिले चाहिँ हाम्रो यो होल्डिङ सेन्टर चाहिँ 59वटा घर बन्दैछ। यसको लागत भनेको 28 करोड। त्यसमा चाहिँ 1000 बेडको चाहिँ हाम्रो यो मेडिकल बेड 1000 बेडको चाहिँ हाम्रो यो कोरोना हस्पिटल भने भन्न चाहिँ अब होल्डिङ सेन्टर भनेको छ। यो कोरोनाको पेसेन्टलाई यहाँ चाहिँ होल्ड गराएर राख्ने 14 दिनसम्म। अब यो चाहिँ अब भन्न चाहिँ 2 महिनामा सक्ने भनेको छ। अब यो भदौ अन्तिमसम्ममा यसको सम्पन्न गर्ने लक्ष्य चाहिँ छ यो कन्स्ट्रक्सनको। अहिले हाम्रो भइसक्यो 20%, 20-30% काम भइसक्यो। केही लागिरहेछ हामी होला। अब मानव अलि बिरामी भइरहेछ गर्मीले गर्दा, नत्र हामीले समयमै अब राति पनि काम गरिरहेछौँ। अब यो अलिकति मौसमले चाहिँ अलिकति च्यालेन्ज दिइरहेछ, गर्मी धेरै भएर अलिक मान्छे बिरामी भइरहेछ। आज पनि अलिकति बिहान मौसमले पनि च्यालेन्ज दियो। यो हामी 2 महिनादेखि 3 महिनाभित्र यो सम्पन्नै गर्छ। यो हाम्रो 1 महिना जति भयो, 1 महिना भयो भनेपछि हामीले साउनको 20 गतेतिरबाट सुरु गरे। यो पुरानै हो, हल्का चेन्ज भएको छ यो ठाउँहरू, बिल्डिङ चाहिँ उयो हो।
कोरोना लगायत अन्य संक्रामक महामारीको बेला भारतबाट वीरगञ्ज नाका हुँदै नेपाल भित्रिनेहरूलाई सीमा क्षेत्रबाट ल्याएर स्वास्थ्य परीक्षणपछि त्यस क्वारेन्टाइनमा 10 देखि 14 दिनसम्म राख्न सकिनेछ। यसले महामारी संक्रमणको जोखिम कम होस् र अन्य सुरक्षित बनोस् भन्ने सरकारको रणनीति छ। यसअघि सुविधा सम्पन्न ठाउँ नहुँदा सीमा क्षेत्रका विद्यालय कलेजलाई क्वारेन्टाइन बनाएर शंकास्पद व्यक्तिलाई राखिएको थियो। भक्ति दर्शन टेलिभिजन एचडीका लागि पर्सा सहकर्मी नितेश कर्णको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नागपञ्चमी आज घरका मूल ढोकामाथि अष्टनागको चित्र अङ्कित फोटो गाईको गोबरको सहायताले टाँसी दुध, दही, अक्षता, फूल, दुबो राखी पूजा अर्चना गरिने। सर्पले हाम्रो परिवेशमा रहेका अनिष्ट तत्त्वहरूलाई नाश गर्ने र विषाक्त चिजहरूलाई ग्रहण गरी वातावरणलाई शुद्ध बनाइने। नागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास। नेपालको सुदूर तथा मध्यपश्चिममा नागपञ्चमीका दिन कागजमा नाग, गङ्गटो, बिच्छी जस्ता विषालु जीवहरूका चित्र बनाएर पूजा गरी घरको दैलोमा टाँस्ने चलन। कल्की जयन्ती आज भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार। भविष्यमा आजकै दिन यस कलियुगमा जन्म लिने धार्मिक मान्यता। आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्ति गान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने। कलियुगमा अधर्म बढ्न थालेपछि कल्की अवतारले जन्म लिएर सबै पापीहरूको नाश गरेर पुनः एकपटक यो मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख। आज गुरिया पर्व, यो पर्वलाई एक बाल पर्व पनि भनिने। पर्वले भाइ र बहिनी बीचको प्रेम र अटुट सम्बन्धलाई स्मरण गराउनका साथै अझ प्रगाढ बनाउने मद्दत गर्ने। यो पर्वको अवसरमा कसैले गुरही, कसैले केटी, कसैले महिलाको प्रतीकको रूपमा कपडाको पुतला खेलौना बनाउने चलन। भाइ बहिनीले वा महिला पुरुषले पुतलासँगै दुर्गुण अवगुणलाई फाल्ने, रोग व्याध दुःख कष्टलाई फाल्ने, आपसमा माया प्रेम साट्ने, ससाना बालबालिकाहरूप्रति माया दर्शाउने पर्वको रूपमा मानिने। अर्घाखाँची अस्पतालमा निर्माणाधीन अक्सिजन प्लान्टको काम अन्तिम चरणमा। प्लान्ट निर्माणका लागि सङ्घीय सरकारबाट 1 करोड 50 लाख रकम अस्पताललाई प्राप्त भएको। कोरोनाको दोस्रो लहर चलिरहँदा अक्सिजनको चरम अभाव हुँदा उपचारमा निकै समस्या आए तापनि तेस्रो लहरमा जिल्लामा अब अक्सिजनको अभाव नहुने विश्वास। र नेपालको प्रवेशद्वार सीमावर्ती वीरगञ्जमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण सुरु। कोरोना महामारीमा क्वारेन्टाइन सेवा दिने उद्देश्यले 28 करोड रुपैयाँको लागतमा होल्डिङ सेन्टर निर्माण हुन लागेको। गत असार 25 गतेदेखि सुरु भएको निर्माण कार्यमा दैनिक 100 भन्दा बढी कामदार खटिएका। सेन्टरमा एउटा प्रशासनिक भवन, एउटा सेन्ट्रल किचन र 50 जना अटाउन सक्ने क्षमता रहेको 20वटा क्वारेन्टाइन हल गरी कुल 22वटा भवन निर्माण भइरहेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।